आज देशमा समस्या छ भने सहकारी पीडितहरूको समस्या राज्यले हेर्न सकेका छैन र समाजले सहन सकेका छैन र पीडितहरू औषधि खान नपाएर मरिरहेका छन्, उपचार गर्न नपाएर मरिरहेका छन्, घर झगडा भइरहेका छ। अब लोग्ने स्वास्नी बिचमा ल तैँले लिएर उजुर गर, पैसा लिएर भन्छन्। अब घरमा झगडा हुन्छ, बाहिर आउँदा पैसा पाइँदैन, अब गएर उजुर गर्ने ठाउँ छैन, उजुरको चाङ सरकारले हेर्दैन, अब पीडितले कसरी पैसा पाउने? त्यस कारणले अत्यन्त मतलब के भने दुःखदायी समय छ। अब त यहाँ त मतलब के भने सरकार सहकारी भन्ने बित्तिकै सबै चोर डाँका फटाहरूको चाहिँ संस्था हो कि भन्ने चाहिँ भान भइसक्यो। र सहकारी वास्तवमा त्यस्तो होइन थियो। तपाईँलाई मैले अघि नै भने र हिजो पनि भने र भोलि पनि भन्छु, सहकारी संस्था वास्तवमा देशमा एउटा सङ्गठित रूपमा कार्य गर्ने संस्था हो, जसले उद्योग धन्दा खोल्छ, जसले कृषि सेवा गर्छ, जसले मतलब के भने आफ्नो समुदायको हित गर्ने काम गर्छ। र सहकारी संस्था 25-30 हजार देशभरि छन्, तर सबै फेरि सहकारी चोर छैनन्। करिब करिब 1000 सहकारी चाहिँ नि बदमासी छन्। जस्तो अहिले सर्फेसमा देखिएको सहकारीहरूमा अब सबभन्दा अहिले ठुलो देखिएको जीबी राईको सहकारी संस्था हो, त्यसपछि एलबी गुरुङको हो, अनि लामाहरू छन्, कान्तिपुर सहकारी छ, त्यस्तै तपाईँको चाहिँ मतलब के भने लाली गुराँस छ। अब अनेक किसिमका सहकारीहरू छन् जसले जनतालाई पीडा दिएका छन्, जनताको निक्षेप अथवा सङ्कलन गरेर पैसा लिएर सञ्चालकले खाएका छन्। त्यस कारण ती सञ्चालकहरूलाई म त भन्छु, ती सञ्चालकहरू अपराधी हुन् र ती सञ्चालकहरू ज्यानमारा पनि हुन्। किन मान्छे नजाने त्यो किसिमबाट सबैको सम्पत्ति शोषण गरेर सहकारीमा हालेर आफू गायब भइसकेपछि त्यो पैसा नभएको परिवार कसरी बाँच्छ होला? अनि घर झगडा हुन्छ, अनि सुसाइड गर्छन्, अनि बिख खान्छन्, अनि त्यसपछि मर्छन्। त्यो त नजाने त्यो किसिमबाट मृत्युको शैयामा बुझाउने यो ज्यानमारै हुन् कि सहकारी चलाउने सञ्चालकहरू भन्ने जस्तो मलाई लागेको छ। र सहकारीको लागि वास्तवमा सरकारले एकदम कडा कानुन चलाउनुपर्छ, कडा चाहिँ भएर चाहिँ सहकारीको पीडितको उद्धार गर्नुपर्छ र पीडकलाई सजाय दिनुपर्छ। त्यस कारणले पुगेको छैन, ऐन कानुन नै कमजोर छ। ऐन कानुन कमजोर भएर अहिले ठुला ठालुले चाहिँ सहकारीमा चयन गरिरहेका छन्। त्यसैले मलाई चाहिँ कस्तो लाग्छ भने, हुनलाई त म पनि एउटा सहकारीमा सम्बद्ध छु, मलाई पनि कसै कसैले सहकारी ठग पनि भन्लान् अथवा सहकारीमा हिनामिना गर्यो, तर वास्तवमा मैले हिनामिना गरेको पनि छैन। म सहकारीलाई कुनै किसिमबाट मास्ने पक्षमा पनि छैन। अब म सहकारी साँच्चै नै भन्यो भने नमुनाको रूपमा सहकारी चलाएर देखाइदिन्छु भने मलाई हिम्मत पनि छ। अब मसँग जोडिनुहोस्, तपाईँ हेर्नुहोस्, अब म सहकारी संस्था चलाउँछु भन्ने मैले आजदेखि अठोट गरेको छु र तपाईँहरूलाई म सहयोग गर्छु र अरू सहकारीमा भएका मान्छेलाई पनि म सहकारी कसरी सञ्चालन गर्नुपर्छ भन्ने कुरा म तपाईँलाई सिकाउँछु। र अब सहकारीको लागि कसरी चाहिँ मतलब के भने माथि उठाउने भन्ने विषयमा त मैले भनिहालेँ, तर सहकारी पीडितलाई चाहिँ कसरी माथि उठाउने त्यो पनि मतलब के भने बडो आवश्यकता कुरा हो। त त्यसको लागि मैले योभन्दा अगाडिको एपिसोडमा नि के भने सरकारले एउटा उच्च स्तरीय सहकारी समस्या समाधान आयोग गठन गर्नुपर्यो र त्यो गठन गरेको व्यक्तिहरू निष्पक्ष, इमान्दार र सकेसम्म न्यायिक क्षेत्रमा राम्रो इमान्दार काम गर्ने पूर्व न्यायाधीश हुनुपर्यो। कुनै राजनीतिक पार्टीको झोले हुनु भएन, कुनै राजनीतिक पार्टीको चाहिँ कार्यकर्ताले ज्यागिरी खाने ठाउँ हुनु भएन र त्यस्तो निष्पक्ष मान्छेलाई ल्याएर त्यसलाई सबै किसिमको अधिकारहरू प्रदान गरेर यो एउटा सर्वशक्तिवान सहकारी समस्या समाधान आयोग त्यो गठन गर्नु पर्यो। त्यसलाई तुरुन्तै चाहिँ मतलब के भने पुलिसले गर्न सक्ने कारबाहीको कानुनी अधिकार पनि चाहियो, सिडिओले गर्न सक्ने कारबाहीको कानुनी अधिकार पनि चाहियो र सहकारी विभागले नै गर्न सक्ने कानुनी अधिकार पनि चाहियो। यति भएपछि मलाई लाग्छ त्यसले केही वर्षमा यो सबै समस्या समाधान हुन्छ। र जसलाई समात्नुपर्छ रेड कर्नर नोटिस दिएर ल्याउनु पर्यो। जस्तो अहिले जीबी राई गायब छन्, जीबी राईको कारणले गर्दा रवि दुःख पाइरहेका छन् र जीबी राईको कारणले धेरै मान्छेहरू दुःख पाइरहेका छन्। त जीबी राईलाई विश्वको कुनै पनि कुनामा कहीँ छ भनेदेखि त्यसलाई रेड कर्नर नोटिस जारी गरेर ल्याउनु पर्यो। हुनलाई त सरकारले अहिले पासपोर्ट रद्द गर्यो, अहिले आएर रद्द गर्यो। यही सरकार तपाईँलाई बताइदिउँ, 2080 सालमा असारको 22 गते सहकारी विभागबाट जीबी राईको चाहिँ पासपोर्ट सस्पेन्ड गरेको थियो, निलम्बन गरेको थियो वा बाहिर जानुबाट बन्देज गरेको थियो। तर 8 दिनमा 80 साल असारको 28 गतिको दिन फेरि पासपोर्ट खोल्यो उसको। अब भन्नुहोस् त कहाँ सोर्स रहेछ उसको, कति कहाँ सोर्स लगाएर उसले, र त्यसपछि ऊ गायब भयो। र सुनिन्छ मलेसियामा छ, सुनिन्छ दुबईमा छन्, सुनिन्छ भारतमा छन्, तर कहाँ छन् त्यो सरकारलाई थाहा छ। अब त पासपोर्ट रद्द भइसक्यो, त्यस कारण कहीँ पनि उनी चलहल गर्न सक्दैनन् वा भारतबाट नयाँ पासपोर्ट लिएर हिँड्न पनि बेर छैन। ती कुराहरूलाई त सिआइबीले, पुलिसले र अन्य निकायले पनि हेर्नु पर्यो। र अहिले त तपाईँको साँच्चै भने धेरै कुरा चाहिँ मतलब के भने नेटबाट पनि थाहा हुनसक्छ। एकजना टङ्क दाहाल हुनुहुन्छ, वासिङटनमा बसेर सर्वे गर्ने, र उहाँले सक्नुहुन्छ। म भन्छु टङ्क दाहालजी, तपाईँले के पत्ता लगाउनु पर्यो भने जीबी राईको पासपोर्ट अब सस्पेन्ड भएपछि जीबी राई कसरी हिँड्छन् त्यो कुरो चाहिँ पत्ता लगाउनु पर्यो। यद्यपि जीबी राईले आफ्नो नाउँ नराखेर अर्को नाउँ लिएर पनि अर्को देशको पासपोर्टबाट हिँड्न सक्छन्, किन पैसाको कमी छैन। त्यसैले त्यो चाहिँ पत्ता लगाइदिनुहोस् भन्ने पनि मेरो यहाँबाट तपाईँलाई अनुरोध छ। यद्यपि तपाईँलाई धेरै मान्छेले थ्रेट गरिसक्यो, मलाई पनि त्यसै गरी थ्रेट गरेर मलाई पनि मतलब के फसाइसक्यो। अब म पनि अब फस्नेवाला त छैन, किनभने अब मैले धेरै चाहिँ कानुनी उपचारका माध्यम मैले अपनाइसकेँ र मैले मेरो विरुद्धमा जसले जसले षड्यन्त्र गरेको छ त्यसको विरुद्धमा मैले पनि कानुनी उपचार गरिसकेको हुनाले अब सायद मलाई गर्न सक्दैनन्। तैपनि भन्न सकिन्न, नेपाल हो र तपाईँले मद्दत गर्नुपऱ्यो टङ्कजी, मलाई पनि मद्दत गर्नुपऱ्यो र यो सहकारी पीडितहरूको समस्यालाई समाधान गर्नको लागि सहकारी पीडक, सहकारीका नाइके नटवरलालहरूलाई पत्ता लगाएर सरकारमा सूचना गर्ने, सार्वजनिक गर्ने काम गर्नुपऱ्यो। त्यो गर्नुभयो भने निश्चित रूपमा तपाईँले ठुलो सहयोग गरेको मतलब के भने हुन्छ। र म तपाईँलाई सहयोग गर्छु र मैले सार्वजनिक रूपमै बोलेँ, टङ्कजी तपाईँले गरेका सबै चिरफारहरू अत्यन्त मलाई मन परेको छ। एभिडेन्स तपाईँसँग जुन किसिमबाट सङ्कलित छ त्यो राख्नुहोस्, राखेको छन्, अरूले पनि राखेका छन्, तपाईँका मतलब के भने रेकर्डहरू राखेका छन् साथीहरूले, र अब पछि पनि मतलब के भने तपाईँले गर्न सक्नुहुन्छ। अरू नेपालमा कोही त्यस्तो किसिमको जन्मेन, त्यस कारणले पनि मैले तपाईँलाई अनुरोध गरेँ, किन विदेशमा बस्ने एउटा नेपाली साथीलाई, एउटा भाइलाई मैले अनुरोध गरेँ, जबकि यो कुरो मैले नेपालको सिआइबीलाई, पुलिसलाई वा गृह मन्त्रालयलाई भन्नुपर्ने थियो। यिनीहरूले भने मान्दैनन्, किन यिनीहरू नै त्यो पीडकहरूसँग मिलेका छन्, यिनीहरू मध्येकै मान्छे पीडक छन्। त्यसैले पनि मैले यिनीहरूलाई भनिनँ, तपाईँलाई भने। र अब मैले चाहिँ नि यो सहकारीको विषयमा चाहिँ नि किन बोल्न खोजेको भने सहकारी वास्तवमा अत्यन्त राम्रो संस्था हो, जसले मान्छेको जीवन पद्धतिलाई नै एकदम विकासमा लान्छ, समृद्ध बनाउँछ, राम्रो गर्छ र यसद्वारा चाहिँ नि मतलब के भने मान्छेले उन्नति गर्न सक्छ, त्यो चाहिँ पक्का हो हेर्नुहोस्। तर यसमा बसेर यसको चाहिँ नि मा मेनिपुलेसन गर्ने, कानुनको अधीनमा यसलाई मेनिपुलेसन गरेर पैसा यति खल्तीमा हाल्ने वा जग्गा किन्ने गर्न थालिसकेपछि यो बिग्रेको हो। र अहिले जग्गाको भाउ घटेर पनि वास्तवमा यो पीडकहरू भागेका हुन्। जग्गाको भाउ बढ्दै गएको भए यिनीहरूले सबै समस्या समाधान पनि गर्थे, किनभने धेरै पैसा मासिँदैन, धेरै पैसा यिनीहरूले जग्गामा राखेका छन्। जस्तो मैले सुनेको छु जीबी राईले पनि धेरै पैसाहरू चाहिँ नि जग्गामा राखेको छ, उसको नाता गोताको नाउँमा राखेको छ। अहिले तर जग्गाको भाउ चाहिँ अत्यन्त घटेको छ। हेर्नुहोस्, यो तपाईँको साँच्ची भनौँ भने यो 2 वर्ष यता काठमाडौँको जग्गाको भाउ बढेको छैन। एकचोटि धेरै बढ्यो माओवादीको सशस्त्र क्रान्तिको समयमा, किनभने त्यहाँ लुटपाट भयो, पैसा आयो, कहाँ लग्यो भने काठमाडौँमा आएर घर बनाउने होड चल्यो। काठमाडौँको जग्गा एक आनाको जग्गा 1 लाखमा पाइन्थ्यो भने त्यही जग्गा 50 लाख पुग्यो। अब त्यो समय छैन, अब ओह्रालो लाग्दैछ। त्यो 50 लाख पुगेको जग्गा अब 30 लाखमा आइसक्यो, 25 लाखमा आइसक्यो। अब त्यो चाहिँ घट्दो छ अहिले मैले देखेको सम्म। त्यसैले अब यसलाई चाहिँ नि जग्गाको खरिद बिक्री भन्नुभन्दा सहकारीलाई चलाउने चाहिँ वास्तवमा सशक्त आन्दोलन नै गर्नुपऱ्यो। म तपाईँलाई आह्वान गर्छु, मसँग सम्पर्क राख्नुहोस्। अब म पनि सहकारी चलाउने पक्षमा छु, एउटा नमुनाको रूपमा सहकारी चलाएर म देखाउँछु। यद्यपि मलाई केही दिन अगाडि सरकारले अथवा पुलिसले अथवा के अरे सरकारी वकिलले मलाई चाहिँ मतलब के भने सरकारी सहकारीमा पीडा दिएको, सहकारीको पैसा हिनामिना गरेको अभियोग पनि लगाएको थियो मलाई। तर त्यो अभियोगबाट म अहिले छुटिसकेको छु र म स्वतन्त्र छु। किनभने मेरै जुन सहकारीको नाम भएको छ त्यो मेरै चाहिँ नि मतलब 83 लाख रुपियाँ मेरो डिपोजिट छ र अहिले अझ बढ्दैछ। जे भए तापनि अब म सहकारी चलाएर देखाउँछु भनेर मैले आम रूपमा दर्शकलाई मैले आह्वान गरेँ, तपाईँहरू आउनुहोस् मसँग र मसँग सहयोग गर्नुहोस्, सहयोग लिनुहोस्। म सहकारी पीडक होइन, म सहकारी पीडित हुँ। मैले आफैले पीडित भनेपछि तपाईँले बुझ्नुभयो, पीडा भन्ने कुरा मनमा थाहा हुन्छ अनि त्यो मनले गर्दा मान्छेमा अठोट तयार हुन्छ। र मलाई जति सहकारीको बारेमा जानकारी छ सायदै नेपालमा कम मान्छेलाई होला। सहकारी के जानेका छन् भने पैसा आउँछ, पैसाले चाहिँ नि जनतालाई धोका दिन सकिन्छ भन्ने धेरैले जानेका छन्। तर सहकारीलाई कसरी उन्नत तरिकाले चाहिँ सहकारी सञ्चालन गर्नुपर्छ भन्ने कुरा कसैलाई पनि जानकारी छैन। र मैले भने सहकारीको इतिहास मैले बताइराखेको छु। सहकारी कहाँदेखि उत्पत्ति भयो, मैले भने जर्मन फ्रान्सबाट उत्पत्ति भएको 1780-90मा, त्यसपछि 1905मा आएर यसलाई चाहिँ अमेरिकाले ओन गर्यो अथवा जिम्मेवारी लियो र संसारभरि अहिले चाहिँ सहकारी फिजिरहेको छ। त्यही सहकारीको माध्यमद्वारा इन्डियामा अमुल दुध तपाईँ पिउनुहुन्छ अथवा तपाईँको बच्चालाई पिलाउनुहुन्छ, त्यो सहकारी संस्थाले उत्पादन गरेको दुध हो अमुल। त त्यस्तै तपाईँको मैले श्रीलङ्कामा सहकारीहरूको चाहिँ नि मतलब के उन्नतिहरू हेरेको छु, श्रीलङ्कामा सहकारी संस्थाहरू धेरै भिजिट गरेको छु, इन्डियामा नि धेरै गरेको छु र नेपालमा नि धेरै भिजिट। यहाँ राम्रा राम्रा सहकारी संस्था छ, मैले नाम लिनुपर्दा उत्कृष्ट सहकारी संस्थाको नाम म तपाईँलाई पछि लिन्छु र त्यसको व्यवस्थापक पनि तपाईँलाई बताउँछु। तर अहिले ध्वस्त बनाएको यो सरकारी राजनीतिक नेता र कार्यकर्ताको आडमा जो सहकारीलाई चाहिँ नि ठगेर चाहिँ नि हिँडेका छन् त्यो व्यक्तिलाई चाहिँ नि वास्तव निर्ममसँगले कारबाही गर्नुपर्छ भन्ने पक्षमा म छु र तिनीहरूलाई छोड्नु हुँदैन। ती वास्तवमा देशका र समाजका अहित गर्ने एउटा राक्षस हुन्, पिपासु हुन्, रक्त पिपासु हुन् र तिनलाई कारबाही गर्नुपर्छ भन्ने माग राखेँ र अझ पनि सहकारीको बारेमा म निरन्तर बोल्छु। हस्, आजलाई धन्यवाद।
This program is brought to you by Nepal Micro Insurance Company Limited. Sano Insurance, Thulo Care. Powered by Sign Resunga Development Bank. Sign for Shining Life.
तपाई हाम्रो उज्जवल भविष्य नेपालमै।
Sponsored by Protective Micro Insurance. In partnership with Rolling Nexus.
Nexus.
Media partner Artharojgar.com. Artha Rojgar र Samachar. Hospitality partner Rolling Batasales, Charm in the Jungle Farm, Panauti, Kavre.